लाखौं वर्ष अघि मानव जाति विकास हुने क्रममा घुम्दै फिर्दै फैलदै थिए। कतिले वातावरण अनुकूल लागेको ठाउँमा खेतीपाती गर्दै बस्ती बसाउँदै आए। त्यसैको परिणाम हो आजको वातावरण। कुनै पनि जीव जीवन जिउन वातावरण अनुकूल स्थान नै रोज्छन्। वातावरण एक बृहत विषय हो जसले भौतिक, जैविक, सांस्कृतिक र सामाजिक प्रणालीहरू, आर्थिक तथा मानवीय क्रियाकलापहरू र यिनका अंशहरू तथा यिनीहरू बीचको अन्तर्क्रिया र अन्तर्सम्बन्धलाई जनाउँछ। आजको दिनमा विश्वभरि नै तीव्र रूपमा भइरहेको वातावरणीय समस्याहरू जस्तै वायु प्रदूषण, पानी र माटोको प्रदूषण, ध्वनी प्रदुषण, जलवायु परिवर्तन, वन बिनाश, विद्युतिय लगायत विभिन्न किसिमका हानिकारक र मानवसिर्जित समस्याहरू हुन्। यी समस्याहरूको समाधानका लागि निश्चित मापदण्ड सहित नियमन गर्नु आजको आवश्यकता रहेको छ। नेपाल पनि वातावरण विनाशको बढ्दो दर र त्यसको व्यवस्थापनको विश्वव्यापी चासोबाट पर छैन। 8-9 दशक अघिसम्म काठमाडौँका मानिसहरू बागमती नदीको जल पिउने र यसैबाट जीविकोपार्जन गर्दै आइरहेका थिए। तत्कालका मानिसहरूले प्लास्टिकको नामै पनि सुनेका थिएनन्। त्यसको साटो जुट, पात, कागज इत्यादिहरू प्रयोग गर्दै आइरहेका थिए। खोला पनि शुद्ध र प्लास्टिक पनि प्रयोग नहुने हुँदा सहर एकदमै सफा, स्वच्छ र सुन्दर थियो। मानिसहरू सुखी र सम्पन्न थिए। बिस्तारै खोलाको आश्रय लिई जनसङ्ख्या वृद्धि हुँदै गयो र ढल, नाला, प्लास्टिक, धुवाँ, धुलो, ध्वनि प्रदूषणले वातावरण मैलिँदै गयो। मानव जातिले आफ्ना विभिन्न आवश्यकता पूरा गर्ने क्रममा लापरवाही पूर्वक गरिने क्रियाकलाप निर्माण गर्ने विभिन्न पूर्वाधार एवं भौतिक संरचनाले गर्दा वातावरणीय सन्तुलनमा असर परिरहेको छ। तसर्थ वातावरण संरक्षण, प्रदूषण रोकथाम तथा नियन्त्रण र राष्ट्रिय सम्पदा संरक्षणका लागि 2052 सालमा जनसङ्ख्या तथा वातावरण मन्त्रालयको स्थापना भयो। 2061 सालमा तत्कालीन मन्त्रालय खारेज भई विज्ञान तथा प्रविधि मिसिएर वातावरण विज्ञान तथा प्रविधि मन्त्रालय भएको थियो। 2066मा फेरि वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयबाट छुट्टी अलग्गै स्थापना भयो र 2069को निर्णयबाट पुनः विज्ञान तथा प्रविधि मन्त्रालयसँग जोडी विज्ञान, प्रविधि तथा वातावरण मन्त्रालय नै गठन भएको थियो। त्यसैगरी 2072मा विज्ञान, प्रविधि तथा वातावरण मन्त्रालयबाट छुट्टी जनसङ्ख्या तथा वातावरण मन्त्रालयको गठन भएको थियो र 2074 चैत्र 1 गते तत्कालीन वन तथा भू संरक्षण मन्त्रालयसँग एक भई वन तथा वातावरण मन्त्रालयको गठन भयो, जहाँ वातावरणलाई अवलोकन गर्ने, स्वच्छ र सफा राख्ने, स्वस्थ राख्ने परियोजनाहरू बनाउँदै र त्यसलाई कार्यान्वयन गर्ने कामहरू हुँदै आएका छन्। नेपालको राष्ट्रिय अर्थतन्त्र, जनजीवन र प्राय क्षेत्रहरूमा जलवायु परिवर्तनका नकारात्मक प्रभावहरू परेका छन् र यस्ता प्रभावहरू भविष्यमा अझ बढ्ने अनुमान गरिएको छ। 2077को अन्तिमतिर 3 महिनादेखि वर्षात नभएको हुँदा वन जङ्गल सुक्खा भई विभिन्न स्थानहरूमा डढेलो लाग्यो, जसबाट वातावरण र जनस्वास्थ्य भयावह अवस्थामा पुगेको थियो। डढेलोले गर्दा नेपालको प्रदूषण दर विश्वकै उच्च स्थानमा थियो। 2077 चैत्रमा AQI, air quality index को मापनमा वायु प्रदूषण 632 सम्म पुगेको थियो। प्रदूषण विश्व स्वास्थ्य संगठनले सीमाङ्कन गरे भन्दा 10 गुणाले बढेको थियो। प्रदूषणका कारण धेरैलाई आँखा पोल्ने, घाँटी खसखस हुने र टाउको दुख्ने समस्याहरू भएको थियो।
वर्षात नभए सुक्खा, काकाकुल, खडेरी, आगलागी, खोला नाला प्रदूषित आदि हुने र वर्षातमा बाढी पहिरो, सडक डुबान, हिलाम्य इत्यादि भई वातावरणलाई असर परिरहेको छ। यस्ता खालका मौसमी परिवर्तन र प्राकृतिक विपदका घटनाहरू दिनानुदिन वृद्धि हुँदै गइरहेका छन्, जसका कारण वातावरण तथा समग्र मानवले कठिनाई सामना गरिरहनु परेको छ। मानव आफैले पनि विपत्ति र वातावरण प्रदूषणमा मल हालिरहेका छन्।
वातावरण जोगाउनुमा आम नागरिकको पनि त्यत्तिकै काम, कर्तव्य र अधिकार छ। अरूले त गरेनन्, म किन गर्ने अथवा यो यसको र त्यसको काम हो भन्दा पनि यसको संरक्षण गर्नु हामी सबैको कर्तव्य र नकार्नै नमिल्ने सत्य हो। त्यसै पनि हरेक नागरिकबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा वातावरण बिग्रिने र मैलो हुने कार्य भइरहेको छ। हामीले प्रयोग गर्ने प्लास्टिक, गाडी र त्यसको लागि चाहिने डिजल, पेट्रोल, अत्याधिक पानीको खर्च, सानो सानो लापरवाही र आफ्नो विलासीको लागि गर्ने क्रियाकलापले वातावरणलाई हानि भइरहेको छ। हामी आफ्नो खुसीले धेरै थोक बोकी हिँड्न सक्छौँ, तर आफूले खाएको चाउचाउ, चकलेट, चुइङ्गमको खोल, बोतल निकै नै भारी हुन्छ। ती कुरा खोलबाट निस्कने बित्तिकै भारी हुन थाल्छन् र जहाँ मन लाग्छ त्यहीँ फ्याँकिदिन्छौँ। नाना थरी बोक्न सक्ने खल्ती, ब्यागले फोहोर मलाईसम्म ती कुरालाई लान सक्दैनन्। उत्पादन भइरहने हुनाले त्यसको पुनः प्रयोग गर्ने सोच पनि आउँदैन। दान धर्मको नाममा खर्च गर्न सक्छौँ र घन्टौँ आफ्नो फोनमा समय व्यर्थ गर्न सक्छौँ। वृक्ष खरिद गर्न र रोप्न सक्दैनौँ। स्वास्थ्य स्वस्थ नहोस् चाहने मान्छे 99मा एक मात्रै होलान्, सायद त्यो पनि नहोलान्, सायद एक पनि नहोलान्। जति वातावरण स्वच्छ रहन्छ त्यति नै स्वस्थ हाम्रो स्वास्थ्य, शारीरिक र मानसिक दुवै पक्षबाट। हामीले थोरै कदम पनि वातावरण संरक्षणको निम्ति चाल्यौँ भने यसले हामीलाई धेरै दिनेछ। सायद यो नै साँचो दान हो र धर्म पनि।
व्यक्ति आफै पनि स्वस्थ वातावरणको लागि आफ्नो पक्षबाट सक्दो कोसिस गरौँ। वर्तमानको पुस्ताले भावी पुस्तालाई स्वच्छ र स्वस्थ पृथ्वी हस्तान्तरण गर्नुपर्दछ भन्ने दिगो विकास र भावनालाई वर्तमान पुस्ताले आत्मसात गरी मितव्ययी ढङ्गले स्रोत र साधनको उपयोग, संरक्षण र प्रवर्धन गर्न सके मात्र दिगो विकासको मर्म सार्थक बन्न सक्दछ।